हालेलुया। विशेष परमेश्वरलाई धन्यवाद र परमेश्वरकै महिमा भएको होस्। हामी बात वा काम जे जे गर्छौँ अनि परमेश्वरलाई नै महिमा चढाउँछौँ, किनभने सबै कुरा चाहिँ परमेश्वरद्वारा नै हुन आएको हो। हालेलुया। त्यसै कारणले हामी परमेश्वरलाई नै महिमा चढाउँछौँ। हुन्छ, आजको यो सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको छ, विशेष परमेश्वरलाई धन्यवाद। र साथै यहाँ जति पनि ख्रीष्टको जनहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो तर्फबाट ख्रीष्ट न्यानो अभिवादन तपाईँहरूलाई। जय मसीह, जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र वचनको शीर्षक हिजोसम्म के राखौँ के राखौँ के राखौँ भनेर मैले सोचिरहेको थिएँ। अचानक मलाई परमेश्वरको वचन यसरी दिनुभयो। शीर्षक, टपिक छ, शीर्षक छ परमेश्वरलाई कसरी माग्ने, परमेश्वरलाई कसरी माग्ने। हामीले माग्ने बारेमा आज हेर्छौँ मत्ती 7:7 पदबाट। त्यहाँ तिनवटा कुरा छ, एउटा माग्ने, अनि एउटा खोज्ने, एउटा अनि ढकढक्याउने। तिनवटा कुरा छ त्यहाँनिर। अब माग्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ? हामी कतिचोटि निराश भएका छौँ। हामीले मागेको कुरा नपाएको कारणले गर्दा हामी निराश पनि हुन्छौँ कतिचोटि। छैन कि क्या हो परमेश्वर जस्तो पनि लाग्छ घरिघरि, तर हुनुहुन्छ परमेश्वर। परमेश्वर नभए यत्रो सृष्टि कहाँबाट भयो त, होइन र? परमेश्वर पक्कै हुनुहुन्छ, दिनुहुन्छ उहाँले पनि। बाइबलले भन्छ उहाँले दिँदाखेरि चाहिँ खुसरुक्क दिनुहुन्न, छप्पर तोडेर दिनुहुन्छ। आमेन। छप्पर तोडेर दिनुहुन्छ, छप्पर खोलेर दिनुहुन्छ उहाँले दिँदाखेरि। फेरि लानु पनि हुन्छ नि, उहाँले दिनु मात्रै हुन्न नि, उहाँले फेरि फर्काएर लानु पनि हुन्छ नि। त्यस्तो परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। लाँदा चाहिँ छप्पर खोलेर दिनुहुन्छ, लाँदा चाहिँ तोडेर लानुहुन्छ। हालेलुया। अनि यहाँ भन्छ माग दिनेछ, खोजा भेटाउनेछ, घचघच्याउ त तिमीहरूको निम्ति उघारिनेछ। माग्नुपर्छ हामीले, नमागी दिँदैन कसैले पनि, माग्नुपर्छ। दैलोको अगाडि आएर उभिरहे, ढकढक्याएन भने अब बाहिर को आएको छ, आएको छ नि होइन, कसले चाल पाउने र को मान्छे आएको छ नि, नढकढक्याई उघार्छ कसैले दैलो? उघार्दैन, ढकढक्याउनुपर्छ। ढकढक ढकढक गऱ्यो भने ओहो को मान्छे आएको छ भनेर भित्रबाट चाल पाउँछ। र अनि बा काले पो हो कि भनेर यसो च्याएर पनि हेर्छ होइन, तर काले त होइन रहेछ, गोरे नै रहेछ भनेर खोलिदिन्छ दैलो। त्यसरी नै हामीले पनि ढकढक्याउनुपर्छ, तर टुङ्गोसँगले ढकढक्याउनुपर्छ, एकदमै टुङ्गो पुऱ्याएर ढकढक्याउनुपर्छ, एकदमै ताल मिलाएर ढकढक्याउनुपर्छ, अनि मात्रै दैलो ढकढक्याएको भित्रबाट सुन्नुहुन्छ। आमेन, हालेलुया। मत्ती 7:7 पदलाई हामी सबैले खोलौँ। जो जोसँग बाइबल छ, जो जोसँग बाइबल छ त्यो सबैले खोलौँ। मत्ती 7 अध्यायको 7 पदलाई हामी सबै पढ्नेछौँ। अनि जो जोसँग बाइबल छैन, बाइबल नहुनेहरूले चाहिँ ध्यान दिएर सुन्नुहोस् है। मत्ती 7 अध्यायको 7 पदलाई भेटाउनु भयो? नभेटाउँछ भने म पढ्दिनँ। हामी सबैले पढौँ है, सबैले एकैचोटि पढ्ने है, एकै शब्दमा, एकै स्वरमा। ल 1 2 3 रेडी भयो? ल, माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति उघारिनेछ। हालेलुया। माग तिमीहरूलाई दिनेछ, खोज भेटाउनेछौ तिमीहरूको निम्ति, तिमीहरूले भेटाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति उघारिनेछ। कसरी माग्ने? धेरैचोटि मागेको, कतिजनाले नपाएको अवस्था छ। मैले पनि कतिचोटि पाइनँ मागेको कुरो, परमेश्वरलाई मागेको मैले पाइनँ।
कतिवटा कुरा चाहिँ पाएँ, कतिवटा चाहिँ पाइनँ। नपाउँदा चाहिँ कतिचोटि मलाई यस्तो पनि लाग्यो, शङ्का पनि आउँदो रहेछ। त्यो शङ्का चाहिँ फेरि परमेश्वरले ल्याउनु भएको होइन नि, फेरि दुष्टले ल्याएको होइन त्यो चाहिँ शङ्का चाहिँ हो। परमेश्वर त छ कि छैन क्या हो? माग्नु त मागेको त, रुई रुई मागेको त, घोडा टेकेर मागेको त, प्रार्थना गरेर किन दिनु भएन? तरिका छ प्रिय। पछि मैले चाल पाएँ, पछि नै थाहा भयो, ओ मागेको कुरा नपाएको कारण त यो पो रहेछ त भनेर पछि थाहा पाएँ। जब मैले त्यो वचन भेटाएँ अनि त्यो वचनले मलाई यस्तो सान्त्वना दिनुभयो। खोल्नुहोस् त मर्कुसको पुस्तक 11 अध्यायलाई, पहिला 25 पदलाई पढ्छौँ है, अनि मात्रै तल्लो 24 पदलाई पढ्छौँ पछाडि। खोल्नुहोस् त मर्कुसको पुस्तक 11 अध्यायलाई खोल्नुहोस् त। किन नपाएको रहेछ हामीलाई स्पष्ट गरिदिनुहुन्छ त्यो वचनले, स्पष्ट गरिदिनुहुन्छ किन नपाएको रहेछ त हामीले मागेको कुरा परमेश्वरले नदिनु भएको चाहिँ किन रहेछ त। अब त्यो वचनले हामीलाई स्पष्ट गर्नुहुन्छ। ल पढौँ, सँगै पढौँ है एकैचोटि, सबैजनाले खोल्नुहोस् त मर्कुसको पुस्तक 11 अध्यायको 25 पदलाई पहिला पढ्छौँ अनि त्यस पछाडि 24 पदलाई पढ्छौँ है। ल भेटाउनु भयो? हालेलुया, भेट्नुभयो? ल एकैचोटि पढ्ने 25 पदलाई पहिला। ल 1 2 3। औ जब तिमीहरू प्रार्थना गरेर खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, र स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई तिमीहरूको अपराध क्षमा गर्नुहुनेछ। यहाँ के भन्नुभयो बाइबलले? के भन्यो वचनले? प्रार्थना गर्नु खडा हुनुभन्दा अगाडि के गर अरे? पहिला अपराधीलाई क्षमा गर। अपराधीलाई कसलाई अरे? अपराधीलाई। को हो अपराधी चाहिँ? कस्तोलाई चाहिँ अपराधी भनिन्छ? प्रिय हो, हामीलाई खेदो गर्ने, हामीलाई निन्दा गर्ने, हामीलाई खिसी गर्ने, हामीलाई हाँसोमा उडाउने, त्यो चाहिँ अपराधी हो। तँलाई लाग्छेस् न, भेटौँ न बाटोमा, तँलाई ढुकेर मार्छु भन्ने, त्यो चाहिँ को हो? अपराधी हो। त्यसलाई के गर अरे? क्षमा गर। हामीले त्यसलाई क्षमा गरेको छैनौँ अनि हामी त्यसलाई दोष लाउँछौँ परमेश्वरलाई। दोष कसलाई लाउँछौँ हामी? परमेश्वरलाई। हामीले त्यो काम गरेकै छैनौँ, कहाँबाट पाउँछौँ हामीले मागेको कुरा? हामीले अपराधीलाई क्षमा गरेकै छैनौँ, कहाँबाट हामीले गरेको प्रार्थनाको प्रत्युत्तर आउनुहुन्छ त परमेश्वरले? बाइबलले त यहाँ भन्छ, भजन सङ्ग्रह 120 अध्यायको 1 पदले, भजन सङ्ग्रह 120 अध्यायको 1 पदले के भन्छ? सङ्कष्टको बेलामा मैले पुकारा गरेँ, परमेश्वरले मलाई जवाब दिनुभयो। कहाँनिर लेखिएको छ अरे? भजन सङ्ग्रह 120 अध्यायको 1 पदमा के भन्छ? परमप्रभु परमेश्वरलाई मैले पुकारा गरेँ, मलाई परमेश्वरले जवाब दिनुभयो। हालेलुया। हाम्रो परमेश्वर चाहिँ के रहेछ? जवाब दिने परमेश्वर हुनुहुन्छ। तर उहाँले किन जवाब दिनु भएन? हामीले अपराधीलाई क्षमा गरेको छैनौँ। प्रिय हो, हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छैनौँ। अनि कहाँबाट जवाब आउनुहुन्छ त? अनि कहाँबाट दिनुहुन्छ त उहाँले जवाब? जवाब दिने कुरा आयो? आउँदैन। प्रिय, पहिलो हामीले आफ्नो अपराधीलाई क्षमा गर्नुपर्छ। अनि त्यस पछाडि अब 24 पदलाई पढौँ त, सरी हो त 24 पदलाई ल सबैले पढौँ है एकैचोटि मिलेर। 1 2 3 ल। यसकारण म तिमीहरूलाई भन्दछु, सबै कुरा जेको निम्ति तिमीहरू प्रार्थना गर्दछौ र माग्दछौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूले पाउनेछौ। के गर अरे? विश्वास गर। जेको निम्ति तिमीहरूले प्रार्थना गरेको छौ विश्वास गर। अनि के भएको छ अरे? पाएको छौ। हालेलुया। हामीले प्रार्थना गर्नुभन्दा अगाडि नै जान्ने परमेश्वर, हाम्रो एक एक अङ्गको कुराहरू जान्ने चाहिँ को हुनुहुन्छ? हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई पहिल्यै उहाँले दिइसक्नु भएको छ। हामी यूहन्ना 15 अध्यायलाई खोल्नेछौँ, फेरि पनि एकैचोटि पढ्छौँ है। अब त्यहाँ पनि एउटा कारण छ हामीले नपाउने कारण। यूहन्ना 15 अध्यायको हामी 7 पदलाई पढ्छौँ। यूहन्ना 15 अध्यायको 7 पदलाई ल सबैले भेटाउनु भयो। यूहन्ना 15 अध्याय सुसमाचार यूहन्ना च्याप्टर 15 भर्स 7। ल सबैले एकैचोटि पढौँ है। ल 1 2 3। ल, तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रहे भने जो तिमीहरू इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति हुनेछ। हालेलुया। के भन्यो त यहाँ परमेश्वरको वचनले? तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रहे भने जो इच्छा लाग्छ, जो तिमीहरूलाई इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति हुनेछ। के गर्नु पर्यो? हामी परमेश्वरमा रहनु पर्यो। अनि परमेश्वरमा रहनु पर्यो र अनि उहाँको कुरालाई चाहिँ, उहाँले बोलेका कुराहरूलाई चाहिँ हामीले पालन गर्नु पर्यो, उहाँको इच्छालाई पुरा गर्नु पर्यो। अनि चाहिँ उहाँले हामीले चाहेको कुरा उहाँले हामीलाई दिनुहुन्छ। हालेलुया। अनि हाम्रो प्रार्थनाको प्रति उत्तर दिनुहुने उहाँ परमेश्वर हुनुहुन्छ। हामीले प्रार्थना गरेको जवाब दिने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँको इच्छा के छ त भन्दाखेरि यशायाको पुस्तक 58 अध्यायलाई खोल्नुहोस्। अब यशायाको पुस्तक 58 अध्यायलाई खोल्नुहोस्। 58 अध्याय 58, च्याप्टर 58 भर्स 6 देखि लिएर 10 पदसम्म पढ्छौँ। 58 सबैले भेटाउनु भयो? ल ठिकै छ, म पढ्छु है, ध्यान दिएर सुन्नुहोस्। 10 पदसम्म, 6 पददेखि लिएर 10 पदसम्म ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले। दुष्टताको बन्धन फुकाल्नु यो परमेश्वरको इच्छा हो। सुन्नुभयो? जुवाको डोरी फुकाल्नु र अत्याचारमा परेकाहरूलाई मुक्त गराउनु औ हरेक जुवा भाँचिदिनु मैले चुनिएको उपवास यही होइन र परमेश्वर भन्नुहुन्छ। आफ्नो भोजन भोकाहरूलाई बाँडिदिनु र घर नभएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु, नाङ्गोहरूलाई देखेर तिनलाई लुगा लगाइदिनु र आफ्नो जात भइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिर हुनेछ। तब तिमीहरू पुकार गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। परमेश्वर भन्नुहुन्छ। हामी बिन्ती गर्छौँ, परमेश्वर टाढा हुनुहुन्न, हामी सँगै हुनुहुन्छ परमेश्वर। तैँले कहाँ जस्तो सोचेको छौ मलाई, म त त्यहीँ छु त भनेर परमेश्वरले भन्नुहुन्छ। उहाँले उत्तर दिनुहुन्छ। यदि तिमीहरूले आफ्नो बिचबाट जुवा उतार्यौ, अरूलाई औँलो ठाडो गर्न र दुष्ट कुरा बोल्न त्याग्यौ, सम्पूर्ण हृदयले तिमीहरूले भोकाहरूलाई दियौ भने चाहिँ र दुःखमा परेकाहरूको इच्छा पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ, तिमीहरूको अन्धकार मध्य दिनमा परिवर्तन हुनेछ। आमेन। सबैले भन्नुहोस् आमेन। फेरि पनि भन्नुहोस् आमेन। प्रभुको महिमा भएको होस्। परमेश्वरको इच्छा यो हो, हाम्रो जीवनबाट चाहेको परमेश्वरले यो कुरा हो। हामीले गर्नुपर्ने हाम्रो काम चाहिँ यो हो। यो काम हामीले गर्यौँ भने परमेश्वरले हामीले ढकढक्याएको ढोकालाई उहाँले सुन्नुहुन्छ। हामीले यो काम यदि गर्यौँ भने हामी जति नै ढकढक्याउँ हाम्रो हातको छाला जान्छ, बोक्रो जान्छ। प्रिय, परमेश्वरले भित्रबाट सुन्नुहुन्न, ढकढक्याएको ढोका सुन्नुहुन्न, खोल्नुहुन्न हाम्रो लागि। बन्दको बन्द, जहिले तहिले बन्द। मत्ती 7:21 पददेखि उँभो के भन्नुहुन्छ परमेश्वरले? 22 पदतिर होला हौ, त्यहाँ पढ्यो भने को हो तिमीहरू? कस्तो आउँछ अरे प्रश्न? को हो तिमीहरू? म चिन्दिनँ। को हो? म त जान्दिनँ त, चिन्दिनँ त, अरे को हो? त्यसो नभन्नुहोस् है परमेश्वरले हामीलाई चिन्होस् परमेश्वरले, हामीलाई चिन्नुपर्छ। हालेलुया। होइन नि प्रभु, मैले त अचम्मको काम गरेको थिएँ त हौ संसारमा हुँदाखेरि, त आश्चर्यको काम गरेको थिएँ त हौ मैले, किन आज तपाईँले मलाई चिन्नुहुन्न? ऐ दुष्ट, के भइजा अरे, पर हटिजा। मत्ती 7 अध्यायको 21 पद हुँदो उँभो पढ्दै गयौँ भने त्यहाँ हामी पाउँछौँ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हामीले यो काम गऱ्यौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ। अनि यशायाको पुस्तक 59 अध्यायको हामी 1 र 2 पदलाई पढ्छौँ अनि विशेष हामी जोड दिन्छौँ 2 पदलाई। प्रिय हो, हामी विशेष जोड दिन्छौँ 2 पदलाई। 1 पदले भन्छ, परमप्रभुको कान हाम्रो प्रार्थना नसुन्ने गरी उहाँको बाक्लो भएको छैन। परमप्रभुको हात हामीलाई सहायता गर्न नसक्ने गरी उहाँको हात प्यारालाइजले भेटाएको छैन। उहाँको हात यस्तो बाङ्गो छैन, कुजे छैन, उहाँको हात सिधा छ, लामो छ हामीलाई सहायता गर्नको लागि। तर कुरा के छ भन्दाखेरि 2 पदले के भन्छ भने तिमीहरूको अधर्मको कारणले गर्दा कान थुनिएको छ, हात पनि प्यारालाइजले भेटाएको छ परमेश्वरको भन्छ 2 पदले चाहिँ। हेर्नुहोस् है, ल पढौँ त हामी 1 र 2 पद पढ्छौँ है। सबैले भेटाउनु भयो यशायाको पुस्तक 59 अध्याय 59, च्याप्टर 59 भर्स 1 र 2। ल एकैचोटि पढ्ने है। हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी शक्तिहीन भएको छैन, उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको पनि छैन। तर भनेको छैन, पहिले यहाँ 2 पदको फर्स्टचोटि के भनेको छ? तर भनेको छ। अब तरले चाहिँ के भन्दो रहेछ हेरौँ है त। तर तिमीहरूको अधर्मले तिमीहरूलाई तिमीहरूको परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूको पापले गर्दा उहाँको मुख तिमीहरूदेखि छेलिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुन्न। र तिमीहरूको कुरा सुन्नुहुन्न। हाम्रो के को कारणले अरे? हाम्रो अधर्मको कारणले, हाम्रो पापको कारणले उहाँको कान थुनिएको छ। हामी जति नै कराउँछौँ यहाँ, हामी जति नै चिच्याउँछौँ, जति नै रुन्छौँ, जति नै उफ्रिन्छौँ, तर उहाँले सुन्नुहुन्न। प्रिय हो, किन? हाम्रो अधर्मको कारणले हो। हामीले विश्वास गरेका छौँ, हामी विश्वासी हो, सबैले जान्दछ। हामी क्रिस्चियन हो, हाम्रो मुखले भनेपछि क्रिस्चियन हो भनेर जान्दछ सबैले। तर क्रिस्चियन चाहिँ चरित्रले चिन्नुपर्छ, चरित्रले चिन्नुपर्छ, मुखले बोलेर होइन प्रिय हो। मुखले बोलेर म विश्वासी हुँ भनेर चिन्ने होइन, हाम्रो चरित्रले चिन्नुपर्छ, हाम्रो व्यवहारले चिन्नुपर्छ। बुझ्नुभयो नि? अनि चाहिँ यशायाको पुस्तक 58 अध्यायको 8 र 9 पदले भनेअनुसार बिहानको घाम जसरी चम्किन्छ नि, जसरी चम्किन्छ नि, उज्यालो ज्योति दिन्छ नि, मध्य राति अँधेरो 12 बजी राति पनि बिहानको घाम जस्तै हामीले ज्योति दिनेछ। आमेन। हामीले हाम्रो अधर्मलाई, हाम्रो पापलाई हामीले परमेश्वरको चरणमा गएर फ्याँक्यौँ र हामीले स्वीकार्यौँ भने चाहिँ हाम्रो जीवनबाट ज्योति चम्किनेछ। जसरी बिहान घामले चमत्कार दिन्छ, त्यो चमत्कार चाहिँ तपाईँ र मेरो जीवनबाट मध्य 12 बजी राति त्यसरी चमत्कार दिनेछ। हालेलुया। अब त्यो चमत्कार दिनको निम्ति तपाईँ र म तयारी हुनुपर्छ। हालेलुया। मान्छेले देखेर र बोलेको सुनेर भनेर नबुझोस् हामीलाई क्रिस्चियन हो भनेर। हामी क्रिस्चियन हो भन्ने कुरा चाहिँ हामीले परिचय दिनु पर्दैन प्रिय हो। हाम्रो परिचय चाहिँ कसले दिनुपर्छ? हाम्रो व्यवहारले। आमेन। हाम्रो व्यवहारले परिचय दिनुपर्छ। हाम्रो व्यवहारले परिचय दियौँ भने चाहिँ हामीले क्रिस्चियन हो भनिरहनु पर्दैन। तपाईँ क्रिस्चियन हो भनेर सोध्छ मान्छेले, तपाईँ क्रिस्चियन हो भनेर सोध्छ। किन? उसको चरित्रले, उसको व्यवहारले, उसको बानी देखेर, उसको व्यवहार देखेर मान्छेहरूले क्रिस्चियन पो रहेछ भनेर चिन्छ। हालेलुया। ओ, यो मान्छे त क्रिस्चियन रहेछ नि, यो मान्छेले हेर त कति साह्रो दया गरेको। क्रिस्चियनले चाहिँ के गर्छ? दया गर्छ, एकअर्कालाई प्रेम गर्छ, एकअर्कालाई कृपा गर्छ। हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? दया गर्ने परमेश्वर हुनुहुन्छ, कृपा गर्ने परमेश्वर हुनुहुन्छ, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ भलाइको परमेश्वर हुनुहुन्छ, शान्तिको परमेश्वर हुनुहुन्छ, आनन्दको परमेश्वर हुनुहुन्छ। अब शान्तिको परमेश्वर, आनन्दको परमेश्वर, कृपाको परमेश्वर, दयाको परमेश्वर, भलाइको प्रेमको परमेश्वर, हामी चाहिँ कसको सन्तान हो?
परमेश्वरको सन्तान। अब परमेश्वरले के गर्दै हुनुहुन्छ? दया, भलाइ, प्रेम, कृपा, प्रेम, होइन? हामीले पनि त्यही काम गर्नुपर्छ। हामीभित्र परमेश्वरको आत्मा छ भने हाम्रो जीवनबाट दया, भलाइ, प्रेम बग्दछ, खोला बगेको जस्तो। आमेन। अनि चाहिँ मान्छेले म क्रिस्चियन हुँ भनेर परिचय दिनु पर्दैन, मानिसले हाम्रो व्यवहारबाट परिचय पाउँदछ। आमेन। हो, तपाईँ त क्रिस्चियन पो रहेछ त, तपाईँले कसरी चिन्नुभयो भनेर सोध्नुहोस् त, प्रश्न गर्नुहोस् त, त्यो मान्छेले के उत्तर दिन्छ? तपाईँको व्यवहारबाट मैले चाल पाएँ भन्छ। हालेलुया। तपाईँको व्यवहारले मलाई बताउँदैछ, तपाईँको चरित्रले, तपाईँको बानी व्यवहारले मलाई बताउँदैछ तपाईँ क्रिस्चियन हो भन्ने कुरा मलाई बताउँदैछ, अनि मैले चिनेँ भन्छ। त्यसो भन्नुपर्छ। हामीले प्रशंसा खोज्नु हुँदैन। प्रशंसा एकले अर्कालाई गर्नुपर्छ, त्यो चाहिँ प्रशंसा हो, त्यो चाहिँ आशिष हो प्रिय हो। तर हामी कतिजना चाहिँ प्रशंसा खोज्छौँ, मलाई प्रशंसा गरोस् भनेर हामी निकै ठुलो हौँ भन्न टपाल्छौँ। प्रिय होइन, हामीलाई कसैले प्रशंसा गर्नुपर्छ, त्यो चाहिँ आशिष हो। खोजेर जाने होइन हामी, तर कसैले गर्नुपर्छ, त्यो चाहिँ आशिष हो। आमेन, हालेलुया। त्यसरी नै परमेश्वरलाई कसरी माग्ने? माग्नु त माग्ने, उहाँले दिनुहुन्छ, उहाँले छप्पर खोलेर दिनुहुन्छ, छप्पर तोडेर दिनुहुन्छ। उहाँले दिँदाखेरि चाहिँ उहाँले जति आउँछ मुठीमा त्यति दिनुहुन्छ उहाँले हामीलाई। त्यो हामीले जस्तो राम्रो राम्रो छानेर यता राखेर नराम्रो नराम्रो चाहिँ दिने होइन नि, उहाँले चाहिँ जस्तो आउँछ त्यस्तै झ्याप्पै पक्रिनुहुन्छ, फक्कै दिइहाल्नुहुन्छ उहाँले मानिसलाई। हालेलुया। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि त्यही कारणले हामी माग्छौँ, माग्नु चाहिँ तर गलत तरिकाले मागिरहेको छौँ। तरिका दुईवटा छ होइन, मानिसको जीवनमा जहिले पनि तरिका दुईवटा आउँछ, एउटा गलत, एउटा सही तरिका। अपनाउनु पर्यो हामीले सही तरिकाले माग्नुपर्छ। अनि चाहिँ हामीलाई परमेश्वरले छप्पर तोडेर दिनुहुन्छ। प्रिय हो, हामीले माग्नु त माग्छौँ, तर हाम्रो तरिका नपुगेको कारणले हामीले नपाएको हो। माग्नु त माग्छौँ, मर्कुस 11:24-25 पदले भनेको कुरा हामीले गरेको छैनौँ। माग्नु त माग्छौँ, यूहन्ना रचित सुसमाचारको पुस्तक 15 अध्यायको 7 पदलाई हामीले पुरा गरेको छैनौँ। अनि कहाँबाट पाउँछौँ? अनि मत्ती 6:33 पदलाई खोल्नुहोस्। अब माग्नुभन्दा अगाडि, हामीले परमेश्वरलाई घचघच्याउनुभन्दा अगाडि, परमेश्वरलाई ढकढक्याउनुभन्दा अगाडि हामीले मत्ती 6:33 पदलाई पुरा गर्नुपर्छ। प्रिय हो, खोल्नुहोस्, सबैले खोल्नुहोस्। मत्तीको पुस्तक 6 अध्यायको 33 पद, च्याप्टर 6 भर्स 33। सबैले खोल्नु, भेटाउनु भयो? भर्स 33। यो पद सबैले पढौँ। यो सबै तपाईँ हाम्रो सबैको लागि हो यो वचन, यो पद हामी सबैजनाले पढौँ। ल 1 2 3, सबैले भेटाउनु भयो? ल भेटाउनु भयो भने ल पढौँ एकैचोटि। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछन्। परमेश्वरले एउटा कुरो मात्रै दिन्छु भन्यो, भन्यो परमेश्वरले, म तँलाई होइन, तँलाई कुन कुन कुरो चाहिएको छ? पैसा, घर, गाडी चाहिएछ, म त्यो त्यो मात्रै दिन्छु भन्नुभयो? अह, भन्नु भएन। सबै कुरो भनेको चाहिँ के हो? हाम्रो जीवनमा चाहिने सबै कुरो, सबै थोक उहाँले दिनुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ दुईवटा कुरा के भन्नुभयो? त्योभन्दा अगाडि दुईवटा कुरा के भन्नुभयो? पहिलो चाहिँ के गर्नु अरे? परमेश्वरको राज्यलाई खोजी गर्नु, अनि त्यस पछाडि धार्मिकतालाई। अब परमेश्वरको राज्य र धार्मिकतालाई खोजी नगरी परमेश्वर मलाई दिनुहोस् न दिनुहोस् भन्छ, कहाँ पाउँछ? अब हामीले अपनाउनु त अपनाउँदैछौँ हामीले तरिका त, तर गलत तरिका अपनाइरहेको छ। अब सही तरिका अपनाएकै छैन, कहाँबाट पाउने? परमेश्वरको राज्यलाई खोजी गरेको छैन, परमेश्वरको धार्मिकतालाई खोजी गरेको छैन, अनि ए प्रभु मलाई किन नदिनु भएको? ल दोष त हामीले कसलाई लाउँदैछौँ? परमेश्वरलाई। तपाईँ त हुनुहुन्न क्या हो परमेश्वर? छैन क्या हो? अनि पुलपिटमा उभिएर त पास्टरले त भन्छ त, बाइबलमा पनि छ फेरि परमेश्वर सृष्टि गर्ने तपाईँ हुनुहुन्छ अरे, फेरि दिनुहुन्न त। अनि हामी मागेको कुरा खोइ पाउँदैन त। दोष हामीले कसलाई लाउँदैछौँ? परमेश्वरलाई। तर पनि परमेश्वर रिसाउनुहुन्न। हाम्रो परमेश्वर रिसाउनुहुन्न, जति दोष लाउनुहोस् रिसाउनुहुन्न हाम्रो परमेश्वर, कहिले रिसाउनुहुन्न उहाँ। देख्नु भएको छ परमेश्वर रिसाएको? अँ, मैले त देखेको छुइनँ अहिलेसम्म। मैले पनि कतिचोटि दोष लगाएँ। अँ, कहिले रिसाउनुहुन्न हाम्रो परमेश्वर, उल्टो माया पो गर्नुहुन्छ। आउनुहुन्छ, सुमसुम आउनुहुन्छ, हामीलाई अँगालो हाल्नुहुन्छ, हामीलाई चुम्बन गर्नुहुन्छ उहाँले। उहाँले हामीलाई अँगालो हाल्नुहुन्छ। जति नै तपाईँले दोष लाउनुहोस्, ओइ किन मलाई दोष लगाएको उहाँले भन्नुहुन्छ छ, भन्नुभएको छ उहाँहरूले तपाईँहरूलाई? अँ छैन, मलाई पनि भन्नुभएको छैन। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, सधैँभरि सधैँभरि दया गर्ने परमेश्वर हुनुहुन्छ। किन उहाँको दयाको खानी छ, कहिले पनि सकिँदैन त्यो खानीमा। बरु पानी सुकेर सक्ला समुद्रमा, उहाँको दयाको खानी कहिल्यै सिद्धिँदैन। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ अरे? दयाको खानी भएको परमेश्वर। कस्तो परमेश्वर हुनुहुन्छ हेर्नुहोस् त। अनि सही तरिकाले मागौँ न। तपाईँले सही तरिका पहिला परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर्नुहोस् त, माग्नै पर्दैन, माग्नै पर्दैन। नमागी अघि दिनुहुन्छ उहाँले, छप्पर तोडेर दिनुहुन्छ। आमेन। छप्पर तोडेर दिनुहुन्छ उहाँले। तर पहिलोचोटि चाहिँ हामीले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नुपर्छ। उहाँको राज्य खोजी गर्नु भनेको चाहिँ तपाईँ टाँसङमा गएर काम नगरी पैसा लिएले भने दिन्छ, सुपरभाइजरले दिन्छ, त्यहाँको बोसले दिन्छ? दिँदैन नि। काम नगरी दिन्छ पैसा? पाउँछ? पाउँदैन नि। काम गरेपछि पैसा लिएले भन्नुपर्छ? पर्दैन नि। उसलाई थाहा छ नि काम गरेको छ यसले भनेर, दुःख गरेको छ भनेर यसले थाहा छ नि, दिइहाल्छ त, चेक पठाइदिन्छ त, होइन र? त्यस्तै नै पहिला परमेश्वरलाई खुसी पार्नु त, उहाँको राज्यलाई खोजी गर्नु त, उहाँको धार्मिकतालाई खोजी गर्नु त तपाईँले मागिरहनुपर्छ? ढोकालाई गएर ढकढकाइरहनुपर्छ? हातमा के अरे छालो उकिन्जेल? पर्दैन नि। अघि जान्नुहुन्छ उहाँले, अघि थाहा पाउनुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ है प्रिय हो। तर उहाँलाई खुसी कसरी पार्ने? मत्ती 6:33 पदको दुईटा कुरालाई, एउटा के अरे धार्मिकता, एउटा राज्य। उहाँको धार्मिकता र उहाँको राज्यलाई खोजी गर्नुपर्छ। उहाँको राज्य कसरी खोजी गर्ने, उहाँको धार्मिकता कसरी खोजी गर्ने, यशायाहले सिकाउनु भएको छ हामीलाई। यशायाहको पुस्तक 8 अध्यायलाई पढ्नुहोस्, त्यहाँ हामी पाउँछौँ। अहिले पढ्दैनौँ, हामीसँग समय छैन। यशायाहको पुस्तक 8 अध्यायले त्यहाँ के भन्छ भने, त्यहाँ परमेश्वरले प्रश्न गर्नुभएको छ, मेरो निम्ति मेरो मान्छेलाई बचाउनु को जाने भनेर परमेश्वरले भन्नुभयो। त्यहाँ धेरै मान्छे थियो, म जान्छु भनेर कोही पनि त्यहाँ आएन। आयो, धेरै मान्छे थियो तर कोही पनि आएन। तर एकजना व्यक्ति आयो। को आयो थाहा छ? यशायाह। हजुर म हाजिर छु, म जान्छु। उसले के गर्यो? परमेश्वरको धार्मिकतालाई पुरा गर्यो, राज्यलाई खोजी गर्यो उसले। अनि यशायाहको लागि कुनै कुरो अभाव भएन त्यहाँ। हालेलुया। यशायाहले त्यहाँ मागिरहनै परेन, मलाई दिनुहोस् न परमेश्वर भनिरहनै परेन। यशायाहलाई प्रशस्त सबै कुरो। अनि परमेश्वरको राज्य र धार्मिकता कसले पुरा के अरे कसले पुरा गर्यो? अब्राहमले, पिता अब्राहमले, हाम्रो विश्वासको पिता अब्राहमले पुरा गर्यो। उहाँको आज्ञालाई पुरा गर्यो, पालन गर्यो। उहाँको आज्ञालाई पालन गर्यो। उहाँको धार्मिकतालाई खोजी गर्नुभयो उहाँले, उहाँको राज्यलाई खोजी गर्नुभयो। अनि अब्राहमको लागि प्रशस्त आशिष। तैँले हेर त, तेरो आँखाले कति देख्दैछस्, यो सबै तेरो हो। परमेश्वरले भन्नुभयो माथि डाँडामा लगेर अब्राहमलाई, तैँले हेर त, यो वरिपरि तेरो आँखाले कतिसम्म देख्दैछ, यो सबै तेरो हो, अब्राहमलाई भन्नुभयो परमेश्वरले। किन? अब्राहमले के गरेको थियो र? अब्राहमले परमेश्वरको धार्मिकतालाई खोजी गरेको थियो। आमेन। सबैले भन्नुहोस् आमेन। अब म पिता अब्राहमले जस्तो परमेश्वरको धार्मिकतालाई, परमेश्वरको राज्यलाई खोजी गर्नेछु। अनि मैले परमेश्वरलाई झिझ्याएर माग्नु पर्दैन। मैले माग्नुभन्दा अगाडि परमेश्वरले जान्नुहुन्छ। हाम्रो परमेश्वर अन्तर्यामी हुनुहुन्छ।
हाम्रो परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर कस्तो रहेछ? हाम्रो सबै कुरो जान्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई मागिरहनु पर्छ र? मर्कुस 11:24 पदले के भन्यो? तैँले माग्नुलाई विषय राख्नुभन्दा अगाडि नै म जान्दछु। परमेश्वरले भन्नुहुन्छ, तैँले विषय राख्नुभन्दा अगाडि म जान्दछु। परमेश्वरको वचनले भन्दछ। हालेलुया, हालेलुया। हामी भजन सङ्ग्रह 120 अध्यायको 1 पदलाई पढ्छौँ। भजन सङ्ग्रह 120 अध्यायको च्याप्टर 120 भर्स 1 हामी पढ्छौँ है। त्यहाँनिर कसैले भेटाउनु भए पढिदिनुहोस् त छिट्टो गरेर। 120 अध्यायको 1 पदलाई।
मेरो सङ्कष्टमा म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाफ दिनुहुन्छ।
हुन्छ, वचन पढ्ने छोरालाई परमेश्वरले पूर्ण आशिष गरेको हुन्। यहाँ के भन्यो राजा दाउदले परमेश्वरलाई? मेरो सङ्कटमा मैले परमप्रभुलाई पुकारा गरेँ र उहाँले मलाई के गर्नुहुन्छ? जवाब दिनुहुन्छ। आज हाम्रो परमेश्वर दाउदलाई मात्रै जवाब दिने परमेश्वर हो र? दाउदले मात्रै गरेको पुकारा सुन्ने परमेश्वर हो र? हामी चाहिँ को हो त्यसो भने? होइन, के दाउद मात्रै मान्छे हो र? हामी चाहिँ मान्छे होइन? रिस पनि उठ्छ नि घरिघरि त। दाउदले चाहिँ भनेको कुरा मान्ने परमेश्वर, हामीले भनेको चाहिँ नमान्ने। दाउदले भनेको किन माने त परमेश्वरले? यहाँ त के भन्दैछ? मेरो सङ्कष्टमा मैले पुकारा गरेँ परमेश्वरलाई, उहाँले के गर्नुभयो अरे? जवाब दिनुभयो। उहाँले जवाब दिनुहुन्छ। जब दाउदले भन्छ, परमेश्वरले खुर्क्क मानेर जवाब दिइहाल्नुहुन्छ। हामीले भनेको चाहिँ किन जवाब दिनु नभएको होला? हँ? हामीले भनेको कुरा चाहिँ किन नमान्नु भएको होला हौ परमेश्वरले? घरिघरि त शङ्का आउँछ नि, उपशङ्का आउँछ, घरिघरि शङ्का लाग्छ नि, छैन क्या हो परमेश्वर जस्तो पनि लाग्छ घरिघरि, होइन? हुनुहुन्छ परमेश्वर, उहाँ त जिउँदो हुनुहुन्छ, उहाँ साँचो हुनुहुन्छ, उहाँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँ बाटो पनि उहीँ हुनुहुन्छ, जीवन पनि उहीँ हुनुहुन्छ। उहाँले पक्का जवाब दिनुहुन्छ। तर हामीले गरेको प्रार्थनाको जवाब नपाएको चाहिँ के छ त भन्दाखेरि यूहन्ना रचित सुसमाचार 15 अध्यायको 7 पदलाई हामीले पुरा गरेको छैनौँ। त्यहाँ के भन्छ? यदि तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहनेछु, अनि माग म तिमीहरूलाई दिनेछु। हालेलुया। हामी उहाँमा रहनुपर्छ। अब उहाँमा कसरी रहने? उहाँको राज्यलाई पुरा गरेर, उहाँको धार्मिकतालाई पुरा गरेर, उहाँको आज्ञालाई पालन गरेर, उहाँको वचनदेखि बाहिर नगएर, उहाँको वचनभित्र रहेर उहाँको आज्ञालाई पुरा गरौँ त। तपाईँलाई मैले माग्नै पर्दैन, उहाँले पहिल्यै जान्नुहुन्छ, किन उहाँ त सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ सर्वभौमता परमेश्वर हुनुहुन्छ, उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। त्यसै कारणले हामीले मागिरहनु पर्दैन, हामीले माग्नुभन्दा अगाडि नै परमेश्वरले जान्नुहुन्छ। तर फेरि कुरा त आयो तरमै, यता गर उता गर घुम्दै फिर्दै आयो फेरि कुरा त तरमै। बाइबलले पनि त्यसै भन्छ, पहिला चाहिँ मजाले के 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 भनेर उत्साह दिन्छ हामीलाई, फेरि पछाडि घुमाउँदै ल्याउँछ, तर भनिहाल्छ फेरि। तर चाहिँ के हो? तर चाहिँ कस्तो शब्द हो प्रिय हो हामीलाई? यो तरले चाहिँ के गर्छ त हामीलाई भन्दाखेरि, तर भनेपछि चाहिँ ठ्याक्क रोकियो क्या, त्यहाँनिर झ्याप्पै रोकियो, ब्रेक लगाएको जस्तो क्या, गाडीमा ब्रेक लगाएको जस्तो नि, ठ्याक्कै रोकियो। तर भनेको चाहिँ तैँले यस्तो गरे पो भन्न खोजेको क्या। हालेलुया। मैले भनेको कुरा त तैँले मान्दैनस्, कहाँ म तैँले भनेको कुरा मान्छु त? अनि त्यो फल्नाले त अनि मैले भनेको कुरा मान्छ र पो मैले उसले भनेको कुरा मानेको त भन्न खोजेको हो नि त्यो तर भनेको चाहिँ, बुझ्नुभयो? तर भनेर किन ब्रेक लगायो, किन झ्याप्प रोकियो भन्दाखेरि चाहिँ, ब्रेक लगाएको चाहिँ किन भन्दाखेरि नि, त्यो अब्राहमले, त्यो दाउदले अनि त्यो राजा हिजकियाले, दोस्रो राजाको पुस्तक 20 अध्यायमा है, त्यो राजा हिजकियाले मैले भनेको कुरा मानेर पो त मैले त्यसको कुरा मानेको त मैले पनि भनेको पो त प्रिय हो। थाहा छ? तपाईँले पढ्नुहोस्, अहिले पढ्दिनँ, मसँग समय छैन।
दोस्रो राजाको पुस्तक 20 अध्यायलाई पढ्नुहोस्। दोस्रो राजाको पुस्तक 20 अध्यायलाई पढ्नुहोस्। त्यहाँनिर राजा हिजकियाको कथा छ। राजा हिजकिया र अगमवक्ता यशायाको बिचको त्यहाँ कथा छ। राजा हिजकियालाई मर्ने कुरा परमेश्वरले अगमवक्ता यशायालाई पठाउनु भएको छ। त्यहाँ के भनेर पठाएको छ भने, जा गएर भन्दे, त्यो मेरो राजा हिजकियालाई भन्दे भनेर भनिदिएको छ, भनेको छ। के भन्दे भन्दाखेरि चाहिँ, अब त अहिले नै यति नै खेर यही घडी मर्दैछस्, त मर्छस् भनेर भन्दे। भनेपछि अब परमेश्वरले भनेको कुरा त मान्नै पर्यो। ए हुन्छ हुन्छ प्रभु, म गएर भनिदिन्छु भनेर खुरुक्क गएर भनिदियो। तर राजा हिजकिया के अरे भनेर आयो हो, के अरे के भन्दैछस् त स्याले भनेर आयो? आएन। तर राजा हिजकिया के गर्यो? भित्तातिर फर्केर धुरु धुरु रोए, धुरु धुरु रोए। राजा हिजकिया भित्तातिर फर्केर धुरु धुरु रोए। उसले आफ्नो विलाप गर्यो, उसले विलाप गर्यो परमेश्वरलाई। परमेश्वरमा भएर ऊ धुरु धुरु रोए। फेरि पनि त्यही अगमवक्ता यशायालाई फेरि पनि जा भनेर पठाए। फेरि परमेश्वरले जा गएर भन् मेरो राजालाई। अब के भन्? 15 वर्ष मैले आयु थपिदिएको छु, गएर भन्दे भनेर पठाए। हुन्छ प्रभु, म गएर भनिहाल्छु नि। गएर भनिदियो, महाराज तपाईँलाई परमेश्वरले 15 वर्ष आयु थपिदिनु भएको छ, किन तपाईँ रोएको देख्नुभयो? हालेलुया। हामी रोएको मान्छेलाई देखाउनुको लागि होइन प्रिय हो। मान्छेले रोएको देखेर बिचरा के भएछ भनेर सुमसुमाउन आउनुहुन्न तपाईँलाई। तर परमेश्वरले देख्नुभयो भने तपाईँको प्रार्थनाको उत्तर अनि जवाब दिनुहुन्छ, सही उत्तर दिनुहुन्छ। यशायाह 58 अध्यायको 9 पदमा हामीले 9 पदमा त्यहाँ पढ्यौँ भने परमेश्वरले जवाब दिनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। भजन सङ्ग्रह 120 अध्यायको 1 पदमा पनि त्यहाँ छ, अनि भजन सङ्ग्रह 50 को 15 पदमा पनि छ। म जवाब दिन्छु भनेर भनेको छ त्यहाँनिर पनि। हालेलुया। हाम्रो परमेश्वर सही जवाब दिने, सही उत्तर दिने परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ मान्छेले जस्तो गलत उत्तर गलत जवाब दिनुहुन्न, परमेश्वरले सही उत्तर दिनुहुन्छ। तर सही उत्तर पाउनको लागि चाहिँ कुरा चाहिँ रोकिन्छ तरमा, कुरा फेरि आएर आउँछ, फेरि आउँछ, तरमा रोकिन्छ, च्याप्पै ब्रेक लाग्छ तरमा आएर। बाइबलले भन्छ यस्तो गरिस् भने उस्तो गरिस् भने तर फेरि भन्छ, फेरि तरमै आउँछ कुरा चाहिँ। किन भन्दाखेरि चाहिँ हामीले गरेको छैन नि त। त्यो राजा हिजकियाले जस्तो हामीले परमेश्वरको काम गरेकै छैन, राजा दाउदले जस्तो गरेकै छैन, एलियाले जस्तो गरेकै छैन। एलियालाई हेर्नु त, खुवाउनको लागि परमेश्वरले काग, छुत्र जस्तो जनावर एउटा कागलाई खटाउनुहुन्छ परमेश्वरले। छुत्र जनावर काग जान्दछ नि है सबैले, कागलाई खटाउनु भयो परमेश्वरले, काग अगमवक्ता एलियालाई खुवाउनको निम्ति। त्यो गएर लुकेर बसेको छ, डरले मार्छ कि भनेर, अर्को मान्छेले मार्छ कि भनेर ऊ डरले खोल्सामा बसेको छ। त्यतिखेर परमेश्वरले कागलाई खटाउनु भयो, त्यो मेरो दासलाई गएर खुवा, रोटी लगेर दे भनेर कागलाई भन्यो, परमेश्वरले भन्नुभयो। अनि काग गएर उसलाई भोक लाग्छ, कागले ल्याएर दिन्छ, खान्छ, उसले आफ्नो पेट भर्छ। 3.5 वर्षको अनिकाल छ, 3.5 वर्ष पानी परेको छैन त्यो ठाउँमा, घाम मात्रै छ खालि, 3.5 वर्ष पुरा अनिकाल छ। त्यो अनिकालमा पनि एलिया अनिकालले मरेन, कागलाई खटाउनु भयो। किन? एलिया परमेश्वरको कुरा एलियाले मान्थ्यो। आमेन। हामीले पनि एलियाले जस्तो मान्यौँ भने हामीले पनि मागिरहनु पर्दैन, घचघच्याइरहनु पर्दैन, खोजिरहनु पर्दैन, नखोजी भेट्छ। हालेलुया, हालेलुया। अब हामीले पाउनका लागि, अब हामीले भेट्नका लागि, हाम्रो निम्ति ढोका उगार्नको निम्ति के गर्नुपर्ने छ? एलियाले जस्तो हामीले उहाँको धार्मिकता र राज्यलाई खोजी गर्नुपर्छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। र आजको वचन म यतिमै राख्नुभन्दा अगाडि भजन सङ्ग्रह 50 अध्यायलाई पढेर अनि आजको वचनलाई म बन्द गर्नेछु। सबैले खोलिदिनुहोस् 50 अध्याय, भजन सङ्ग्रह 50 अध्याय को 15 पद हामी पढ्छौँ। ल ठिकै छ, म पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। औ सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। जब हामीलाई सङ्कष्ट पर्छ हामी उहाँलाई पुकार्नुपर्छ, उहाँले हामीलाई छुटाउनुहुन्छ, हामीलाई छुटकारा दिनुहुन्छ र अनि हामीले चाहिँ उहाँको महिमा गर्नुपर्छ। उहाँको महिमा कसरी गर्ने? हामीले उहाँको महिमा गर्ने होइन, तर महिमा झल्किनुपर्छ। महिमा कसरी झल्किन्छ भन्दाखेरि जब मान्छेको जीवनमा जब महिमा, परमेश्वरको महिमा झल्किन्छ अनि मान्छेको भिड लाग्छ, पछि भिड लाग्छ। येशूले परमेश्वरको महिमा गर्नुभयो, येशूको पछि मान्छेको भिड लाग्यो। हालेलुया। परमेश्वरको महिमा गर्छौँ अनि परमेश्वरको महिमा हाम्रो जीवनमा झल्किन्छ अनि अरू मान्छेले देख्छ र अनि मान्छे हाम्रो पछि लाग्छ, भिड लाग्छ। हालेलुया। उहाँले त्यसै फेरि छुटाउनुहुन्न नि। परमेश्वरले छुटाइहाल्नु भयो, छुटकारा दिइहाल्नुभयो, मैले पुकार गरेको थिएँ, मलाई यस्तो परेको थियो, परमेश्वरले छुटाइहाल्नु भयो, अब म किन परमेश्वरको महिमा गर्ने भनेर चुपचाप बस्ने होइन प्रिय हो। फेरि पनि त्यो सङ्कष्ट आइपर्छ, तर बाइबलले भन्छ अब आयो भने चाहिँ 7 गुणा बढी आउनेछ भनेर भनेको छ बाइबलले। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म कराएको देखेर होला नानी पनि रोइसक्यो। प्रभुलाई धन्यवाद भएको होस्, प्रभुको महिमा भएको होस्। र आजको वचनलाई म यतिमै राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।